Sponsored by
Prabhu Bank, a reason for your success.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवनबाट आफ्ना निर्वाचन केन्द्रित कार्यक्रमहरूको औपचारिक सुरुवात गर्ने घोषणा गरेका छन्। केही दिन अस्पतालमा उपचार र आरामपछि सार्वजनिक जीवनमा फर्किँदै लामिछानेले देशमा परिवर्तनको इतिहास लेखिने दावी समेत गरेका छन्। सामान्य चोटको संक्रमणका कारण पहिलो पटक अस्पताल बस्नु परेको उल्लेख गर्दै उनले अब नयाँ संकल्प, प्रतिबद्धता र तयारीका साथ राजनीतिक यात्रामा फर्किएको समेत बताएका छन्। उनले आगामी दिनमा देशभर अदालत र जनसमुदायबीच प्रत्यक्ष संवादमा केन्द्रित हुने बताएका छन्। लामिछानेले दुई तिहाईको अघिल्लो सरकारमाथि तीव्र आरोप लगाउँदै जबरजस्त विष हालिएको भन्दै त्यस विरुद्ध न्यायिक र राजनीतिक संघर्ष जारी रहने समेत बताएका छन्। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु भन्दै उनले घन्टी चुनाव चिन्हमा मतदान गर्न जनतालाई आह्वान समेत गरेका छन्। उनले एकाध पुल, सडक वा भवनको तस्बिर बेच्ने कस्मेटिक सुधारमा आफू रुचि नराख्ने स्पष्ट गर्दै कुशासनको केन्द्र सिंहदरबारबाटै निलो क्रान्ति सुरु गर्न स्पष्ट जनादेश आवश्यक रहेको बताएका छन्। लामिछानेले विगतमा रोपिएको अस्थिरताको जरै नउखेलिएसम्म देशमा वास्तविक परिवर्तन सम्भव नहुने समेत दावी गरेका छन्। आफ्नो व्यक्तिगत भविष्यभन्दा देशको भविष्य महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले आवश्यक परे थप त्याग र कठोर तपस्याका लागि तयार रहेको समेत बताएका छन्। मेरो नाम इतिहासमा कहाँ लेखिन्छ भन्ने मलाई चासो छैन, तर देशका सन्ततिको भविष्य मेट्न खोज्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको उनको भनाइ छ। पुराना राजनीतिक दलहरूमाथि कडा टिप्पणी गर्दै लामिछानेले उनीहरूलाई विचार, नीति र सिद्धान्तका कुरा गरेर जनतालाई भ्रममा पार्ने आरोप समेत लगाएका छन्। रासपाका दस्तावेजहरू स्पष्ट रहेको दावी गर्दै उनले अब थप नदेखाउन र नपढाउन आग्रह समेत गरे। उनले लोकतान्त्रिक उपलब्धिहरू जोगाउँदै सुशासन, विकास, कूटनीति र अर्थनीतिको नयाँ युग सुरु गर्ने लक्ष्य रहेको समेत जानकारी गराएका छन्। यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन् उनले भने। देश गिद्धले सिनो लुछे जस्तै लुटिएको आरोप लगाउँदै उनले सबै शक्ति एकजुट भएर परिवर्तन रोक्न चुनौती समेत दिएका छन्। तर जनमतबाट आएको परिणाम स्वीकार्य हुने र जनविद्रोहले उखेलेको पुरानो संसद षड्यन्त्रपूर्वक फर्काउने कुनै प्रयास अस्वीकार्य हुने चेतावनी दिएका छन्। लामिछानेले फागुन 21 गतेलाई नेपाली इतिहासको माइलस्टोनको मिति घोषणा गर्दै त्यसपछिको संसद नयाँ हुनुपर्ने बताएका छन्। सर्प एउटा पनि पाल्न सकिँदैन भन्दै उनले पुरानो राजनीतिक प्रवृत्तिप्रति कटाक्ष समेत गरे। अन्त्यमा उनले वर्षौंदेखि देश लुटेर बनाइएका आपराधिक गिरोहबाट मुलुकलाई मुक्त गर्ने जिम्मा जनताको हातमा सुम्पिएको समेत बताएका छन्। देशको भविष्य लेख्ने जिम्मा अब तपाईँको हातमा छ भन्दै उनले मतपत्र मार्फत परिवर्तनको आह्वान समेत गरेका छन्। झापामा नेकपा एमालेका नेता तथा युवा व्यवसायी अर्जुन मैनाली राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। रासपाका नेता बालेन शाहसँग भेट गरेपछि मैनालीले औपचारिक रूपमा एमालेलाई परित्याग गर्दै रासपामा आबद्ध भएको घोषणा गरेका हुन्। उनको प्रवेशसँगै झापामा एमाले भित्रको असन्तोष र दल परिवर्तनको क्रम थप चर्किएको संकेत देखिएको छ। अर्जुन मैनाली उद्योग वाणिज्य संघ बिर्तामोडका पूर्व महासचिव समेत छन्। उनी लामो समयदेखि व्यावसायिक क्षेत्रसँगै एमालेको राजनीतिमा सक्रिय रहँदै आएका थिए। पार्टी परित्यागको निर्णयसँगै उनले वैकल्पिक राजनीतिको पक्षमा उभिने र परिवर्तनको अभियानमा सहभागी हुने बताएका छन्। यसअघि पनि झापाका एमालेबाट रासपातर्फ जाने क्रम देखिएको थियो। एमाले निकट युवा संघका दमक अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङले यसअघि नै रासपामा प्रवेश गरिसकेका छन्। पछिल्ला दिनहरूमा एमालेका युवा तथा व्यावसायिक पृष्ठभूमिका नेताहरूको रासपातर्फ आकर्षण बढ्दै गएको देखिन्छ। सोमबार झापा पुगेका बालेन शाह पार्टी विस्तार र युवालाई राजनीतिमा जोड्ने अभियानमा सक्रिय छन्। झापा 5बाट चुनावी प्रतिस्पर्धामा रहेका उनी रासपाबाट प्रधानमन्त्रीका उम्मेद्वार समेत हुन्। मैनालीको प्रवेशलाई रासपाले झापामा संगठन विस्तार र चुनावी अभियानलाई थप बलियो बनाउने महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरेको छ। सरकारले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सिंहदरबार परिसरको योजना संशोधन गरी शालिग निर्माणको व्यवस्था गर्न स्वीकृति दिएको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। जेनजी आन्दोलनका शहीदहरूको सम्मान र स्मृतिलाई स्थायी रूपमा स्थापित गर्ने उद्देश्यले संसद भवन परिसरमै शालिग बनाउने निर्णय गरिएको हो। यसअघि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गरिएको थियो। ती घटनामा लोकतान्त्रिक अधिकार, सुशासन र परिवर्तनको माग गर्दै सडकमा उत्रिएका युवाहरूले बलिदान दिएको भन्दै सरकारले उनीहरूको योगदानलाई राष्ट्रिय रूपमा स्मरणीय बनाउने नीति लिएको छ। सरकारले संसद परिसरलाई केवल प्रशासनिक र विधायिक गतिविधिको केन्द्र मात्र नभई ऐतिहासिक स्मृति र जनआन्दोलनको बलिदानको प्रतीक स्थलका रूपमा विकास गर्ने लक्ष्य राखेको बताएको छ। शालिग निर्माणसँगै जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा भावी पुस्तालाई लोकतान्त्रिक मूल्य र नागरिक सङ्घर्षको इतिहास अवगत गराउने अपेक्षा समेत गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम बन्द सूचीको विवरण अनुसार समानुपातिकतर्फ 1772 जना महिला उम्मेद्वार रहेका छन् भने 1363 जना पुरुष उम्मेद्वार छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 63 राजनीतिक दल सहभागी छन् भने आयोगले कुल 57 वटा निर्वाचन चिन्ह कायम गरेको छ। आयोगका अनुसार अन्तिम बन्द सूचीमा कुल 3135 जना उम्मेद्वार कायम भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 29 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 16 को उपनियम 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरिएको आयोगले बताएको छ। विभिन्न कारणले 76 जना उम्मेद्वारको नाम बन्द सूचीबाट हटाइएको आयोगले जानकारी गराएको हो। हटाइएका मध्ये कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम कायम रहेका 25 जनाको नाम समावेश छ। त्यसैगरी तोकिएको जरिवाना भुक्तानी नगरेका 10 जना, मतदाता नामावलीमा पिछडिएको क्षेत्र अन्तर्गत नपर्ने 1 जना तथा सम्बन्धित राजनीतिक दलको अनुरोधमा नाम हटाइएका 10 जना उम्मेद्वारको नाम पनि बन्द सूचीबाट हटाइएको आयोगले बताएको छ। आसन्न निर्वाचन आगामी फागुन 21 गते हुने तय भएको छ भने हाल निर्वाचन हुन 29 दिन बाँकी छ। आसन्न निर्वाचनलाई लक्षित गरी भारतबाट थप 223 थान सवारी साधन नेपाल ल्याउन लागि छ। भारत सरकारले उपहार स्वरूप उपलब्ध गराउन लागेको सवारी साधनको तेस्रो पटक नेपाल भित्रिन लागेको हो। भारतीय दूतावास स्रोतका अनुसार यसअघि पहिलो चरणमा 61 थान गाडी नेपाल ल्याइएका थिए, जसलाई माघ 6 गते भारतीय दूतावासले नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। यस निर्वाचनका लागि भारत सरकारले साना तथा ठूला गरी कुल 538 थान सवारी साधन नेपाललाई उपलब्ध गराउने बताएको छ। निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत भारत सरकारसँग सवारी साधन माग गरेको थियो। प्राप्त सबै गाडी भारतीय दूतावास मार्फत गृह मन्त्रालयलाई उपलब्ध गराइनेछ भने गृह मन्त्रालयले आवश्यकता अनुसार सम्बन्धित निकायलाई वितरण गर्नेछ। गत भदौ 23 र 24 गते भ्रष्टाचार र सुशासनको मागसहित भएको जेनजी पुस्ताका युवाहरूको प्रदर्शनका क्रममा प्रहरी कार्यालयहरूमा आगजनी हुँदा भवन तथा सवारी साधन क्षति पुगेका थिए। सोही कारण निर्वाचन तयारीका लागि विभिन्न जिल्लाबाट थप गाडीको माग बढ्दै गएको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। निर्वाचन प्रयोजनका लागि भारत सरकारको सहयोग स्वरूप प्राप्त सवारी साधनहरू निर्वाचनपछि नेपाल सरकारले आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। ललितपुरबाट हतियारसहित 3 जना युवा पक्राउ परेका छन्। ललितपुरमा सशस्त्र प्रहरीले पिस्तोलसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका 9 घर भई ललितपुर बस्दै आएका 22 वर्षीय सुमन तामाङ, रौतहट घर भएका 22 वर्षीय सुशील स्याङतान र सुनसरीको धरान उपमहानगरपालिका घर भएका 18 वर्षीय विप्लव राई रहेका छन्। सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोबाट खटिएको टोलीले मंगलबार उनीहरूलाई पक्राउ गरेको बताइएको छ। पक्राउ परेकाहरूको साथबाट एक थान पिस्तोल बरामद गरिएको छ। घटनाबारे थप अनुसन्धानका लागि उनीहरूलाई स्थानीय प्रहरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले बताएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले निर्वाचन आयोगलाई स्पष्टीकरण पठाएकी छिन्। काठमाडौँ महानगरपालिकाले निर्वाचन आयोगले मागेको स्पष्टीकरणको औपचारिक जवाब पठाएको हो। निर्वाचन आचार संहिता 2082 लागू भएपछि 70 वर्ष र सोभन्दा माथिका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिन सुरु गरिएको विषयमा आयोगले स्पष्टीकरण सोधेको थियो। महानगरले पठाएको जवाफमा उक्त कार्यक्रम नयाँ नभई वार्षिक बजेटबाटै स्वीकृत रहेको स्पष्ट पारेको छ। नगर सभाको 17औं अधिवेशनबाट आर्थिक वर्ष 2082-83 का लागि पारित नीति कार्यक्रम तथा बजेटको क्रम संख्या 771 अन्तर्गत 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम स्वीकृत भएको उल्लेख गरिएको छ। निर्वाचन आचार संहिता 2082 अनुसार वार्षिक बजेटमा समावेश नभएका नयाँ कार्यक्रम सञ्चालन गर्न नपाइने व्यवस्था भए पनि बजेटमै समावेश कार्यक्रम कार्यान्वयन गर्न बाधा नपर्ने महानगरको भनाइ छ। यस आधारमा आचार संहिता अनुकूल नै कार्यक्रम अघि बढाइएको भन्दै महानगरले आयोगलाई जानकारी गराएको हो। भारतको मुम्बई विमानस्थलमा एयर इन्डिया र इन्डिगो एयरका दुई विमानका पखेटा ठोकिए, यात्रु सकुशल। मुम्बई विमानस्थलमा मंगलबार साँझ करिब 7:30 बजे एयर इन्डिया र इन्डिगो एयरका दुई विमानका पखेटा आपसमा ठोकिएका हुन्। मुम्बई विमानस्थलमा एयर इन्डियाको फ्लाइट उडान अघि पार्किङ अवस्थामा रहेको र उडानका लागि रनवेतर्फ जानु अघि इन्डिगो विमान अवतरण गरेर पार्किङमा आइरहेका बेला ठोकिएको थियो। दुवै विमानको पखेटाको टुप्पोमा क्षति पुगेको छ भने यात्रुहरू सबै सकुशल रहेको बताइएको छ। घटनापछि दुवै विमानलाई प्राविधिक जाँचका लागि पठाइएको बताइएको छ। एयर इन्डिया र इन्डिगो दुवै एयरलाइन्सका प्रवक्ताले विज्ञप्ति निकालेर घटनाको पुष्टि गर्दै प्राविधिक जाँच भइरहेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ।
Sponsored by
Prabhu Bank, a reason for your success.